कृषि, पशुपक्षी र मत्स्य उत्पादन तथा खाद्य पोषण सम्बन्धी नयाँ नयाँ प्रविधिहरू समावेश नवीन कृषि प्रविधि।
आजको नवीन कृषि प्रविधि कार्यक्रममा हामी माटोको नमुना संकलन विधि र यसमा ध्यान दिनुपर्ने कुराहरूबारे जानकारी प्रस्तुत गर्दैछौँ।
प्राय गरेर चाहिँ हामी कृषकहरूलाई चाहिँ आफ्नो खाद्य तत्त्वको अवस्था थाहा पाउनुहोस् भन्नको लागि चाहिँ माटो परीक्षण गर्न भन्छौँ। यसको लागि चाहिँ हामीले पहिला सुरुमा रुटिन एनालाइसिस गर्ने भन्छौँ। त्यो भनेको चाहिँ के त भन्दाखेरि माटोको नाइट्रोजन, फस्फोरस, पोटासियम, त्यसपछि गएर चाहिँ यसको प्राङ्गारिक पदार्थ अनि यसको पिएच मान कति छ र सँगसँगै त्यसको तपाईँको माटोको बनोट, तपाईँको बालुवा अथवा त्यसमा चाहिँ पाङ्गो माटो, त्यसमा चाहिँ चिम्टाइलो माटोको मात्रा कति छ भन्ने हिसाबले चाहिँ सुरुमा रुटिन एनालाइसिस गर्न भन्छौँ। र आवश्यक परेको खण्डमा चाहिँ अरू विभिन्न खाले माटोमा चाहिँ 18 किसिमका चाहिँ खाद्य तत्त्वहरू पाइन्छ र तपाईँले कुनै खाद्य तत्त्वको त्यस्तो अभाव भएको चाहिँ हामीलाई महसुस भएमा चाहिँ त्यही खाद्य तत्त्वको जस्तो जिङ्क अथवा बोरोन अथवा मलिब्डेनम त्यस्ता खाद्य तत्त्वहरूको नै आवश्यकता अनुसार चाहिँ हामीले परीक्षण गर्नुपर्ने हुन्छ। अब माटो परीक्षणको समयको कुरा गर्दाखेरि चाहिँ हामीले के भन्छौँ भने यदि सम्भव छ र तपाईँले सक्नुहुन्छ भने चाहिँ एउटा बाली लाए पछाडि अर्को बाली लाउनुभन्दा अगाडि चाहिँ माटो परीक्षण गर्नुपर्छ। कम्तीमा पनि वर्षमा एकपटक चाहिँ माटो जाँच गर्नुहोस् भन्छौँ र त्यसको लागि चाहिँ हामीले बढी चाहिँ तपाईँलाई सिफारिस गरेको समय भनेको चाहिँ त्यो धान काटिसके पछाडि गहुँ लाउनुभन्दा अगाडि यो समय चाहिँ तपाईँले माटो परीक्षण गर्नुभयो भने राम्रो हुन्छ। तर त्यसो भन्दैमा तपाईँले धान काट्ने समय नै कुरिराख्नु पर्दैन, कुनै बाली लगाए पछाडि चाहिँ तपाईँले माटो परीक्षण गर्न सक्नुहुन्छ। र तपाईँलाई सम्भव भएन, एक वर्षमा पनि सम्भव भएन भने कम्तीमा 3 वर्षमा चाहिँ एकपटक आफ्नो बारीको माटो जाँच गराउँदाखेरि चाहिँ राम्रो हुन्छ। माटो परीक्षण गर्दाखेरि चाहिँ हामीले बाली विशेष गरेर माटो परीक्षणको लागि हामीले योजना बनाउनु पर्ने हुन्छ। मानौ तपाईँ तरकारी खेती गर्दै हुनुहुन्छ अथवा खाद्यान्न बालीहरू गर्दै हुनुहुन्छ, जस्तो धान, गहुँ, मकै, कोदो, फापरहरू गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले 0 देखि 20 सेन्टिमिटरको माटो हामी अहिले सिकाउँछौँ। तपाईँले 0 देखि 20 सेन्टिमिटरको माटोले चाहिँ माटो चाहिँ लिएर चाहिँ तपाईँले चाहिँ परीक्षण गराउनुपर्छ भने यदि तपाईँ कफी खेती गर्दै हुनुहुन्छ, चिया खेती गर्दै हुनुहुन्छ भने तपाईँले करिब 60 सेन्टिमिटरसम्मको माटो लिएर चाहिँ तपाईँले त्यो विभिन्न तहगत रूपमा चाहिँ माटोको नमुना सङ्कलन गरेर माटो परीक्षण गर्नुपर्छ भने यदि तपाईँ चाहिँ जस्तो सुन्तला खेती अथवा अम्बा खेती अथवा यस्तो खाले अलिक धेरै जरा तल जाने त्यस्ता बालीहरू गर्दै हुनुहुन्छ भने चाहिँ तलसम्म 1 मिटरसम्मको चाहिँ माटोको नमुना लिएर हामीले चाहिँ के गर्नुपर्छ भने माटो परीक्षण गर्नुपर्छ। उच्च पहाडी क्षेत्रको लागि चाहिँ जस्तो हामी जहाँ स्याउ लगाउँछौँ अथवा जहाँ हामी ओखर लगाउँछौँ त्यहाँ चाहिँ हामीले 1 मिटर गहिरोसम्म माटो नभेट्न सक्ने अवस्था हुनसक्छ। त्यो बेलामा चाहिँ हामीले के गर्छौँ भने तपाईँले कम्तीमा पनि 0 देखि 20 सेन्टिमिटरको माटो चाहिँ कम्तीमा पनि जाँच गर्नुहोस् र जुन ठाउँमा तपाईँले त्यो खेती गर्न चाहिँ सोचिरहनु भएको छ त्यहाँ माटोको गहिराइ कति छ त्यो बुझेर अनि त्यो अनुसारले चाहिँ तपाईँले माटो चाहिँ नमुना लिनुपर्ने हुन्छ। अब म तपाईँहरूलाई चाहिँ माटोको नमुना लिनको लागि चाहिँ सबैभन्दा पहिला के के कुरा चाहिन्छ भन्ने कुरा देखाउन चाहन्छु। सुरुमा तपाईँलाई माटोको नमुना लिनको लागि चाहिँ तपाईँहरूलाई यस्तो खाले अगर भन्छौँ हामी, यो अगर चाहिन्छ। अथवा अब सबै किसानसँग अगर नहुन सक्छ, यस्तो खाले अगरहरू नहुन सक्छ। तपाईँको घरमा चाहिँ यस्तो खाले कुटो छ भने कुटो, कोदालो, बेल्चा जे छ त्यसले पनि तपाईँले माटोको नमुना लिन सक्नुहुन्छ। एउटा तपाईँसँग यस्तो खन्ने कुरा, माटोलाई खन्ने कुरा अगर अथवा यस्तो खाले कुटो कोदालो केही एउटा चाहियो। त्यस पछाडि गएर त्यो खनिसकेको माटोलाई चाहिँ तपाईँले के गर्नुपर्छ भने यस्तो खाले ट्रेमा, अब तपाईँसँग यस्तै ट्रे छैन भने पनि तपाईँ घरमा भएको बाल्टी, बाटा होइन अथवा चाहिँ कुनै पनि किसिमको माटो हाल्न मिल्ने चाहिँ त्यस्तो खाले भाँडो एउटा चाहियो। प्रयोगशालामा पठाउनको लागि चाहिँ यस्तो खाले प्लास्टिकहरू, अब तपाईँसँग यही प्लास्टिक छैन भने पनि अरू प्लास्टिकको झोला, जुनै पनि किसिमको प्लास्टिकको झोलाहरू भयो भने हुन्छ र त्यो केही लेख्नको लागि यस्तो मार्कर पेनहरू भयो भने यति कुरा भयो भने तपाईँले माटोको नमुना लिन सक्नुहुन्छ। 40 सेन्टिमिटर अथवा 1 मिटरसम्मको माटोको गहिराइवाला माटोको नमुना लिन पऱ्यो भने चाहिँ तपाईँले यस्तो खाले लामो खाले अगर हुँदाखेरि सजिलो हुन्छ। यदि तपाईँसँग कोदालो मात्रै छ भने, कुटो मात्रै छ भने चाहिँ त्यसलाई चाहिँ पुरै खनेर 1 मिटरसम्म खनेर तहगत रूपमा चाहिँ माटो नमुना लिनुपर्छ। तर यदि तपाईँले कफी खेती गर्ने सोचिरहनु भएको छ अथवा चिया खेती गर्ने सोचिरहनु भएको छ, स्याउ खेती, सुन्तला खेती यस्तो गर्ने सोचिरहनु भएको छ र तलसम्मको माटो लिने सोचिरहनु भएको छ भने तपाईँले यस्तो खाले अगर होइन, यस्तो खाले चाहिँ लामो बिँड भएको, अझ अर्को एउटा स्क्रु अगर हुन्छ जसको तलपट्टि चाहिँ यस्तो खाले स्क्रु सेपको चाहिँ हामीले पाइन्छ। यो डन्डी अलिकति लामो हुन्छ, त्यसलाई हामीले यसरी घुमाएर चाहिँ माटोको नमुना लिन सक्छौँ।
त्यस्तो खाले किसानहरूले चाहिँ उहाँहरूले चाहिँ स्क्रु अगर यस्तो विभिन्न ठाउँमा किन्न पाइन्छ, किन्नुभयो भने चाहिँ तलको माटो लिन चाहिँ सहज हुन्छ। माटोको नमुना लिनलाई चाहिँ तपाईँले जस्तो पनि जग्गाबाट माटोको नमुना लिन मिल्छ, यस्तै जग्गामा माटोको नमुना लिने भन्ने होइन। तर त्यसको लागि के ध्यान दिनुपर्ने कुराहरू चाहिँ दुई चारवटा चाहिँ छ। जस्तो मानौँ तपाईँ अहिले यस्तो ड्याङ परेको, हामी अहिले यहाँनिर छ, यो ड्याङ परेको छ होइन। ड्याङ पर्दाखेरि के हुन्छ भने हामीले यो ड्याङको तलपट्टि हामी पानीहरू लगाउँछौँ, यता माथि चाहिँ मलखादहरू हाल्छौँ होइन। यसमा तपाईँले यो तलबाट मात्रै लिनुभयो भने अथवा यो माथिबाट मात्रै नमुना लिनुभयो भने चाहिँ यो हुनसक्छ। त्यस कारणले गर्दा हामीले चाहिँ यस्तो खाले ड्याङ परेको ठाउँबाट चाहिँ नमुना लिँदाखेरि अथवा त्यस्तो मल थुपारेको ठाउँको नजिकबाट माटोको नमुना लिनुभयो भने चाहिँ त्यो मलको कारणले गर्दाखेरि त्यो माटो बढी मलिलो भइदिया हुनसक्छ। काहीँ चाहिँ पानीको स्रोत छ, पानीको स्रोत नजिक छ, काहीँ चाहिँ एकदमै सुक्खा छ भने त्यस्तो पानीको स्रोत नजिक भएको र सुक्खा भएको ठाउँबाट माटोको नमुना लिँदाखेरि चाहिँ फरक पर्छ। त्यसैले तपाईँ जान्न पर्ने कुरा के हो त भन्दाखेरि माटोको नमुना लिँदाखेरिको जग्गाको अवस्थिति चाहिँ एउटै हुनुपर्छ। जस्तो त्यसमा हामीले तिनवटा कुरा विचार गर्नुपर्ने हुन्छ। पहिलो कुरा भनेको चाहिँ माटोको रङ, तपाईँलाई आफ्नो बारीमा काम गर्दै गर्दाखेरि थाहा हुन्छ नि त, यो ठाउँको यो बारीको माटो चाहिँ कालो छ, यो ठाउँको बारीको माटो चाहिँ रातो छ, यस्तो खाले माटो खैरो माटो छ भने चाहिँ त्यस्तो रङ फरक फरक भएको ठाउँमा चाहिँ फरक फरक नमुना लिनुपर्छ एक नम्बरमा। अर्को चाहिँ माटोको बुनोट, तपाईँले आफ्नो बारीको माटोलाई चाहिँ समातेर यसलाई चाहिँ हातले समातेर यसो गर्नुभयो भने चाहिँ यो बलौटे माटो हो कि यो चिम्टाइलो माटो हो कि अथवा चाहिँ तपाईँको यो चाहिँ पाङ्गो माटो हो कि भन्ने कुरा छुट्याउन सक्नुहुन्छ। त्यो छुट्याएको आधारमा तपाईँको बलौटे माटो र चिम्टाइलो माटो भएको ठाउँको फरक फरक छ भने चाहिँ त्यस्तो फरक फरक ठाउँको चाहिँ फरक फरक नमुना लिनुपर्छ। र अर्को चाहिँ तपाईँको के हुन्छ भने तपाईँ कस्तो बाली लगाउनु भएको छ भन्ने कुराले असर गर्छ। जस्तो तपाईँले एक ठाउँमा चाहिँ जस्तो मानव यो मकै लगाएको खेत हो, अब अलिकति तपाईँ यता माथि हेर्नुभयो भने चाहिँ त्यहाँ धान लगाएको खेत छ। तपाईँले मकै लगाएको खेतको र धान लगाएको खेतको अथवा चाहिँ त्यस्तो फरक फरक बाली लगाएको खेतको चाहिँ तपाईँले माटोको नमुनाहरू मिसाउनु हुँदैन। र पहाडमा हामीले कुरा गर्दाखेरि चाहिँ पहाडमा के हुन्छ त भन्दाखेरि गराको पाटाहरू परेको हुन्छ, कुनै गरा चाहिँ यता पूर्वतिर फर्किया हुन्छ होइन, कुनै चाहिँ डाँडाको माथिपट्टि हुन्छ, कुनै चाहिँ तलपट्टि हुन्छ। त्यस्तो बेलामा चाहिँ हामीले पाटा फर्केको ठाउँमा पनि सकेसम्म एउटा पाटो र अर्को पाटोबाट चाहिँ फरक फरक नमुना लिँदाखेरि चाहिँ त्यसले चाहिँ सही नमुनाको प्रतिनिधित्व गर्छ। एक रोपनी जग्गामा चाहिँ तपाईँको चाहिँ एउटा कित्ता चाहिँ तपाईँको एउटा कुनै ठाउँमा छ, वार्ड नम्बर 2 मा छ, अर्को कित्ता चाहिँ तपाईँको वार्ड नम्बर 7 मा छ भने त्यो 2 र 7 मा चाहिँ फरक फरक नमुना लिनु पर्यो। 2 को र 7 को नमुना चाहिँ मिसाउन भएन कि। एउटा त्यो कुरा मानौ यो कित्ता यो सबै तपाईँले हेरेको एउटा कित्ता हो, तपाईँले यतापट्टि चाहिँ तोरी लाउनु भएको छ, उतापट्टि चाहिँ मानौ गहुँ लाउनु भएको छ भने यसको र त्यसको नमुना पनि मिसाउन भएन। माटोको रङमा, माटोको बुनोटमा होइन, खेती लगाएको कुरामा, तपाईँले त्यहाँ हालेको मलको कारणले यी कुरा फरक पर्ने भएको कारणले गर्दाखेरि एउटै किसिमको जग्गा हुन चाहिँ आवश्यक छ। र भिरालोको केसमा चाहिँ कस्तो हुन्छ भने भिरालो जग्गा चाहिँ जस्तो मानौँ तपाईँको एक रोपनी जग्गा छ, भिरालो छ यसरी भने त्यो भिरालो जग्गामा चाहिँ तपाईँले गएर गराको बिचबाट चाहिँ बिचबिचबाट चाहिँ नमुना लिनुभयो भने चाहिँ अनि त्यो सबै नमुनालाई मिसाएर एउटा नमुना बनाउनु भयो भने चाहिँ त्यसलाई चाहिँ हामीले गर्छौँ। त्यो एउटा नमुना बनाउने प्रक्रियालाई चाहिँ हामीले चाहिँ कम्पोजिट स्याम्पल भन्छौँ होइन, एकीकृत नमुना भन्छौँ। त्यो कम्पोजिट स्याम्पल बनाउँदाखेरि चाहिँ तपाईँले चाहिँ विभिन्न ठाउँमा नमुना लिएर चाहिँ अनि हामीले चाहिँ एउटा नमुना बनाउँछौँ। त्यो किन गर्न आवश्यक छ भने जस्तो मानौँ तपाईँले यो जग्गा छ, मानौँ यो तपाईँको सबै एउटा कित्ता जग्गा हो, यो यसमा हामीले मकै मात्र लगाएको छौँ। अनि यो मकै मात्र लगाएको जग्गामा चाहिँ तपाईँले के गर्नु पऱ्यो त भन्दाखेरि एउटा नमुना लिनु पऱ्यो। अब एउटा नमुना बनाउनु पऱ्यो। तपाईँले यहाँनिर गएर यो ठाउँमाबाट गएर यसरी खनेर होइन, यसरी खनेर पनि माटोको नमुना त आयो, यो त पठाउन सक्नुहुन्छ, तर यसलाई हामी माटोको नमुना भन्दैनौँ। पहिला मैले यो जग्गाबाट कति ठाउँबाट नमुना लिने भन्ने कुरा थाहा पाउनुपर्छ। कम्तीमा 5 ठाउँबाट, अब तपाईँ धेरै ठुलो छ मानौँ 5 रोपनीको एउटा प्लट छ भने त्यहाँ हामीले 10-15 वटा स्याम्पल लिन पर्ला, नमुना लिन पर्ला। अब एउटा सानो जग्गा छ, एउटा चाहिँ सानो किताको छ भने यहाँबाट 6-7 ठाउँबाट स्याम्पल माटोको नमुना लियो हुन्छ। तर कम्तीमा 5 ठाउँबाट, कम्तीमा 5 ठाउँबाट चाहिँ लिनुहोस्, त्योभन्दा तल चाहिँ नजानुहोस्। त्योभन्दा माथि चाहिँ तपाईँको जग्गाको आकार हेरेर चाहिँ तपाईँले 5, 10, 15 जति ठाउँबाट पनि नमुना लिन सक्नुहुन्छ। त्यो भनेको के हो भने तपाईँले एउटा नमुना बनाउने, जस्तो एउटा जग्गा तपाईँले मानौँ यो मकै मात्रै लगाएको, जस्तो यो जग्गाको कुरा गर्दा चाहिँ यो मकै मात्रै लगाएको अनि यो दोमट किसिमको माटो भएको अनि करिब करिब अब यो 1-2 रोपनी कति छ यो ठाउँबाट, यो ठाउँबाट, यो ठाउँबाट गरेर लगभग लगभग 7 देखि 8 ठाउँबाट चाहिँ मैले यहाँबाट नमुना लिन्छु। यसमा मैले चाहिँ सङ्कलन गर्छु। यहाँबाट यति एक बित्ता भनेको करिब करिब 20 सेन्टिमिटर हुन्छ। तर अहिले हामीले अगरमा चाहिँ यहाँनिर यसको एउटा मार्क राखेको छौँ, यहाँ यसको मार्किङ छ यहाँ, यसलाई मैले यहाँनिर यसरी चिन्ह लगाएको छु। चिन्हसम्म मैले के गर्छु त भन्दाखेरि त्यो ठाउँमा चाहिँ माटो र यसरी धसाउँछु र यसलाई यसरी निकाल्छु।
निकालेर मैले के गरेँ त भन्दाखेरि यो भाँडामा यसरी राखेँ। अब मैले त्यसरी नै के गर्छु, अर्को ठाउँमा जान्छु फेरि। यसमा चाहिँ के हुन्छ भने अब मैले यो ठाउँबाट त्यो ठाउँ लिन कसरी डिटर्माइन गर्ने, कसरी त्यसलाई निर्धारण गर्ने त भन्दाखेरि चाहिँ तपाईँको जग्गाको अवस्थिति हेरेर, जस्तो तपाईँ यस्तो खाले एकदम सम्म खाले जग्गा छ भने तपाईँ जस्तो यो जग्गा भयो भने यो जग्गाको तपाईँले एउटा कुनाबाट सुरु गरेर तपाईँ यसरी यता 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 यसरी हामी यस्तो यस्तो खाले यस्तो खाले यता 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 यस्तो गरेर जिगज्याग प्याटर्न पनि भन्छौँ। अथवा तपाईँ यता यताबाट एउटा कुनामा जाने, त्यसपछि अर्को कुनामा जाने, अर्को कुनाबाट यता आउने गर्न पनि सक्नुहुन्छ। अथवा त्यसलाई हामी एक्स प्याटर्न भन्छौँ। अथवा तपाईँ यसरी घुम्दै गएर यसरी गएर यसरी गएर यस्तो यस्तो यस्ताबाट आएर यताबाट आएर यताबाट आएर यसरी जेड प्याटर्नमा जसरी हुन्छ तपाईँले चाहिँ 7-8वटा ठाउँको नमुना अथवा 10-12 ठाउँको नमुना चाहिँ तपाईँले म यो ठाउँबाट नमुना लिन्छु भनेर चाहिँ पहिल्यै सोच्नु पऱ्यो होइन। त्यो सोच्दाखेरि चाहिँ तपाईँले के थाहा पाउनु पऱ्यो त भन्दाखेरि यति ठाउँको नमुना मैले लिएर एउटा नमुना बनाउँदैछु, त्यो चाहिँ त्यो जग्गालाई प्रतिनिधित्व गर्छ भन्ने कुरा चाहिँ सोच्नु पऱ्यो। एकदमै डिलमा पनि नमुना लिनु हुँदैन है। फेरि तपाईँले एकदम डिल डिलमा नमुना लिनुभयो भने चाहिँ त्यो डिल डिलको माटो कहिले कता गएको हुन्छ, अथवा एकदम कुनाबाट चाहिँ माटो लिनु भने माथिको माटोहरू थुप्रेको हुनसक्छ। र सकेसम्म बिचतिरको भाग पारेर तपाईँले यसरी अब यहाँबाट गएँ म, अब यसरी हिँडेर जान्छु अर्को ठाउँमा, यहाँनिर लिएँ अब ओके। यसै गरेर मैले अब यो ठाउँ भयो, अर्को त्यो ठाउँ भयो, त्यो ठाउँ गरेर मैले 8 ठाउँको नमुना लिन्छु। त्यो 8 ठाउँको माटोको नमुना सङ्कलन गर्दा चाहिँ यो त धेरै माटो हुन्छ होइन। तपाईँले कुटोले नमुना लिन पऱ्यो भने चाहिँ पहिला सुरुमा जस्तो यस्तो झार भएको जग्गा छ भने चाहिँ पहिला कुटोले बिस्तारै माटोको सतहलाई नबिगार्ने गरेर यसरी झार खुर्किन पऱ्यो पहिला। कसैले चाहिँ झार खुर्किँदाखेरि यसरी माटो नै यसरी तासेर फाल्नुहुन्छ, त्यो गर्नु हुँदैन। यस्तो तास्नु भयो भने माटोको माथिको तह त गयो, त्यसले गर्दा चाहिँ यसलाई झार खुर्किन पऱ्यो बिस्तारै, माटोको तह नबिग्रिने गरेर झारलाई खुर्किनुहोस्। झारलाई खुर्किसकेपछि अब यसलाई र यसरी भी सेपमा दुवैतिरबाट यसरी खन्नुहोस्। खनिसके पछाडि अब यसको गहिराई र यसको चाहिँ ठ्याक्कै एक बित्ता भए पछाडि यसलाई छोडिदिनुहोस्। मानव अब यो एक बित्ता भएको छ भने अब सट्ट यसो गरेर अब तपाईँले माटोको नमुना लिँदा चाहिँ यो माथिबाट तलसम्मै आउने गरेर यसलाई चाहिँ माथिको तहबाटै बिस्तारै यसरी यस्तो गरेर निकालेर माटोको नमुना यसरी हाल्नु पर्यो है। कोदालो लिँदाखेरि 60 सेन्टिमिटरको माटोको नमुना लिनु पर्यो अब है। 60 सेन्टिमिटरको माटोको नमुना लिनु पर्यो भने तपाईँले यस्तो खाले अगर लिने, अनि यसलाई चाहिँ अब अघि यो 0 सेन्टिमिटरसम्म चाहिँ के भयो, यसले माटोको नमुना लियो है। यो 0 सेन्टिमिटरको यो माटोको नमुना लिइसके पछाडि तपाईँले अब कति सेन्टिमिटरको लिने हो, कति कति फरकमा लिने हो भन्ने कुरा थाहा पाउनु पऱ्यो पहिला। 0 देखि 20 को एउटा लिनु पऱ्यो, 20 देखि 40 को अर्को लिनु पऱ्यो, 40 देखि 60 को अर्को लिनु पऱ्यो। सबभन्दा पहिला तपाईँले कति गहिराइको माटो लिने हो र कति कति गहिराइको अन्तरमा माटो लिने हो त्यो अनुसारको तपाईँले पहिला आफ्नो योजना बनाउनु पऱ्यो। जस्तो अहिले मैले 60 सेन्टिमिटरको माटो लिन गइरहेको छु। 60 सेन्टिमिटरमा चाहिँ मैले 0 देखि 20 को एउटा नमुना लिन्छु, 20 देखि 40 को अर्को लिन्छु र 40 देखि 60 को अर्को नमुना लिन्छु भने तपाईँसँग तिनवटा खाले प्लास्टिक हुनु पऱ्यो। यो कलेक्सन गर्ने पनि जुन तपाईँसँग ट्रे छ अथवा चाहिँ बाटा बाल्टी जे छ यो पनि तिनवटा हुनु पऱ्यो। अब त्यो भइसकेपछि जस्तो अब यसलाई तपाईँले 0 देखि 20 लेख्नुहुन्छ भनेपछि अब तपाईँले यो ठाउँमा जानुभयो, 0 देखि 20 कलेक्सन गर्नुभयो, यहाँ राख्नुभयो। अब यही ठाउँमा फेरि तपाईँले के गर्नुहुन्छ भने यसलाई धसाएर अब अर्को यहाँ 40 सेन्टिमिटरसम्म यहाँ यसको छ, यसलाई चाहिँ धसाएर चाहिँ तपाईँले के गर्नुहुन्छ भन्दाखेरि 40 सेन्टिमिटरको चाहिँ अर्को माटोको नमुना लिएर अब अर्कोमा राख्नु पऱ्यो है। अब यही ठाउँमा फेरि तपाईँले 60 सेन्टिमिटर खनेर अर्को बाल्टीमा राखिसके पछाडि अनि यसरी तहगत रूपमा छुट्टा छुट्टै माटोको नमुना सङ्कलन गर्नुपर्छ। जस्तो अहिले मैले भनेअनुसार 0 देखि 20 को तपाईँले 8 ठाउँमा लिनुहुन्छ भने यो पनि 8 ठाउँमा तहगत रूपमा छुट्टा छुट्टै माटोको नमुना सङ्कलन गर्नुपर्छ। त्यो करिब करिब अहिले हामीले जोख्दाखेरि चाहिँ 4-5 किलो जति होला होइन। अब यो सबै माटो नमुना पठाउन त सम्भव हुँदैन। अझ अहिले हामीले त अहिले यस्तो खाले अगरले माटोको नमुना ल्याएको छौँ, त्यो भएर अलि थोरै आयो। तपाईँले कोदालो लिँदा अझ योभन्दा धेरै आउँछ। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो माटोको नमुना त हामीले के कसरी सङ्कलन गरेका छौँ भने 7-8 ठाउँबाट सङ्कलन गरेको नमुना माटो हो। भनेपछि हामीले के गर्नुपर्छ भने यसलाई चाहिँ सबभन्दा पहिला राम्रोसँग यसलाई चाहिँ मिसाउनुपर्छ। एक नम्बरमा यो मिसाउने क्रममा जस्तो यस्तो खाले ढुङ्गाहरू आउँछ, यस्तो खाले जराहरू आउँछ, अथवा चाहिँ तपाईँको यस्तो खाले चाहिँ नकुहिएका पातपतिङ्गरहरू आउँछन्, ती सबै कुराहरूलाई फाल्नु पर्यो हैन। देखे जति माटो बाहेकका चिजहरू चाहिँ फाल्नु पर्यो। फालेर यसलाई मजाले तपाईँले मिसाउनु पर्यो। अहिले मैले तपाईँलाई उदाहरणको लागि 0 देखि 20 को लागि मात्रै देखाइरहेको छु। यो हरेकलाई त्यसरी नै गर्नुपर्छ। र यो भइसके पछाडि चाहिँ अब तपाईँले यो राम्रोसँग भइसक्यो, मिसिसके पछाडि त्यसलाई यसरी छुटाउनुहोस्। र तपाईँसँग चाहिँ अब यस्तो ट्रे छैन भने पनि बोरामा अथवा चाहिँ पत्रिकामा अथवा चाहिँ प्लास्टिकमा, ठुलो प्लास्टिकमा यसरी फिजाएर पनि तपाईँले यस्तो गर्न सक्नुहुन्छ। यो गरिसकेपछि अब तपाईँले यसलाई चाहिँ के गर्नुपर्छ भने हामीलाई प्रयोगशालामा चाहिने भनेको त अब 100 ग्राम 200 ग्राम जति माटो हो होइन। नमुना पठाइसकेपछि हामीले प्रयोगशालामा चाहिँ त्यसलाई चालेर त्यसलाई पिसेर अरू थुप्रो काम गर्नुपर्ने हुन्छ। त्यस कारण हामीलाई चाहिँ तपाईँले नमुना पठाउँदाखेरि हामीलाई चाहिँ करिब करिब आधा किलो जति नमुना चाहिन्छ। र ठ्याक्कै जोखेर आधा किलो बनाउनु परेन, एक औँजुली जति माटो हुँदाखेरि पुग्छ। तपाईँलाई 4 भाग लगाउनुहोस् यसरी। 4 भाग लगाइसकेपछि यतापट्टिको 4 भागको कुनै दुईतिरको भागको माटो चाहिँ यसरी फाल्नुहोस् अनि बाँकी रहेको माटोले फेरि मिसाउनुहोस्। अझै एक औँजुली जति भएको छैन भनेपछि एक औँजुली नभइन्जेलसम्म दुईचोटि, तिनचोटि, चारचोटि, पाँचचोटि जतिचोटिसम्म फाल्नुपर्छ त्यतिचोटिसम्म फाल्नुहोस्। करिब करिब अब यो माटो एक औँजुली जति यो माटो चाहिँ तपाईँको आधा किलो जति माटो भयो। अब यसलाई चाहिँ तपाईँले अघि मैले लेखेको 0 देखि 20 को यसमा तपाईँले यहाँनिर यति माटो चाहिँ अब तपाईँले यो चाहिँ प्रयोगशालालाई पठाउन मिल्ने। अब यसलाई चाहिँ हामी कम्पोजिट स्याम्पल भन्छौँ। जुन कम्पोजिट स्याम्पल भनेको चाहिँ एउटै भू अवस्थितिमा एउटै खाले गुण भएको ठाउँबाट लिएको 6-7 ठाउँको माटो मिसाइएको यसलाई नमुनालाई चाहिँ हामीले यसलाई चाहिँ कम्पोजिट स्याम्पल भन्छौँ। अब यो नमुना चाहिँ तपाईँको प्रयोगशालामा पठाउनको लागि चाहिँ तयार भयो। अब यसलाई पठाउनुभन्दा अगाडि चाहिँ तपाईँले आफ्नो यहाँ चाहिँ नाम, तपाईँको ठेगाना, यसको अगाडि कुन बाली लगाएको, अब लगाउने बाली कुराहरू यी र आफ्नो मोबाइल नम्बर राखेर चाहिँ तपाईँले के गर्नु पर्यो, प्रयोगशालामा पठाउनु पर्यो। यो कहिलेकाहीँ मेटिन सक्छ कि, त्यसले गर्दाखेरि चाहिँ हामीले के भन्छौँ भने एउटा कागजमा लेख्नुहोस्। कागजमा लेखिसके पछाडि चाहिँ त्यो कागजलाई चाहिँ यो दुईवटा, यो अर्को प्लास्टिक, यसलाई यो प्लास्टिकभित्र राखिदिनुहोस्। अनि त्यो लेखेको कागजलाई चाहिँ तपाईँले यहाँभित्र हालिदिनु भयो भने चाहिँ त्यो कहिले पनि समस्या हुँदैन। घाम नपर्ने ठाउँमा मुसाहरूले अथवा चाहिँ कुनै पनि त्यस्तो वस्तुहरूले नबिगार्ने ठाउँमा चाहिँ यसलाई खुल्ला छोडिदिनु होला घरमा चाहिँ है। त्यो भएपछि तपाईँले 5, 10, 15, 20 दिन जति पछाडि पनि प्रयोगशालामा नमुना पठाउन सक्नुहुन्छ। यदि बन्द गरेर राख्नुभयो भने चाहिँ यहाँ बिस्तारै के हुन्छ, यसमा त चिस्यान हुन्छ, यो चिस्यान यहाँ माथि आएर बस्न थाल्छ र यो माटोको नमुना बिग्रिन थाल्छ। यदि तपाईँले चाहिँ घाम देखिने ठाउँमा चाहिँ यदि यो घाम पर्ने ठाउँमा चाहिँ माटोको नमुना राख्नुभयो भने चाहिँ त्यो घामको किरणले गर्दाखेरि चाहिँ यसमा भएका खाद्य तत्त्वहरू नष्ट हुन सक्छन् र त्यसले चाहिँ यसको माटोमा भएको जुन यसको रासायनिक प्रतिक्रिया छ त्यसलाई फरक पार्न सक्ने भएको कारणले गर्दाखेरि यसलाई घाममा चाहिँ सुकाउनु हुँदैन। सुन्तला खेती अथवा चाहिँ स्याउ खेतीहरूको केसमा चाहिँ वर्षैपछि नमुना लिइरहनुपर्छ भन्ने आवश्यकता छैन। तर मानौ तपाईँको सुन्तला बगैँचा स्थापना भइसकेको छ अथवा केराको बगैँचा स्थापना भइसकेको छ भने चाहिँ कम्तीमा एकपटक सुरुमा चाहिँ तहगत रूपमा चाहिँ माटोको नमुना लिनुहोस्। त्यसपछि तपाईँको बोट बिरुवाले तपाईँले कस्तो चाहिँ प्रतिक्रिया दिइरहेछ त्यो आधारमा त्यसलाई हेरेर चाहिँ तपाईँले माटोको नमुनाको चाहिँ त्यसको योजना बनाउन सक्नुहुन्छ। स्थानीय निकायले पनि आफ्नो माटोको नमुना जाँच गर्ने चाहिँ त्यस्तो प्रयोगशालाहरू बनाएको हुनसक्छ। तपाईँले आफ्नो स्थानीय निकायमा गएर बुझ्नुहोस्, त्यहाँ छैन भने चाहिँ प्रादेशिक चाहिँ तपाईँको प्रयोगशालाहरूमा बुझ्नुहोस्, त्यहाँ सम्पर्क गरेर चाहिँ तपाईँले आफ्नो माटोको नमुना पठाउन सक्नुहुन्छ।
हवस् त, आजको कार्यक्रम यति नै। अर्को साता पुनः भेट्ने बाचाका साथ म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।